हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म नेपाली मुभी लालिमाको टिजरलाई रियाक्ट गर्दैछु। मलाई थाहै थिएन अस्ति नै आइसकेको रहेछ यसको फर्स्ट लुक टिजर, अथवा यसलाई चाहिँ टिजर 1 र टिजर 2 भनिएको छ। तर म चाहिँ यसलाई फर्स्ट लुक टिजर र फाइनल टिजर भन्छु। अझै पनि यसपछि पनि टिजर आउने हो भने चाहिँ अब त्यसलाई फाइनल भन्न मिलेन, तर अहिलेलाई चाहिँ म फर्स्ट लुक टिजर र फाइनल टिजरै भन्छु। अनि त्यो दुइटै टिजरलाई चाहिँ एकैचोटि रियाक्ट गर्दैछु। हेरौँ टिजर कस्तो छ। के हो यो? What going on? के हुँदैछ यहाँ? साइको एकदमै नयाँ अनुहारहरू छ यो मुभीमा, सबै पुरानो कोही पनि कलाकार अहिलेसम्म देखेको छैन र पोस्टरमा पनि छैन, भनेपछि नयाँ अनुहार होला यो। अब यो सिन चाहिँ के भइरहेछ मलाई पनि थाहा छैन यसमा। अब टिजरमा एकैचोटि होइन एउटा हुन्छ नि अलिकति एबनर्मल टाइपको सिन आएको छ, भनेपछि अब के यो केटी बिरामी हुनुपर्छ कि साइको हुनुपर्छ जस्तो लाग्छ मलाई।
लालिमा।
लालिमा फर्स्ट लुक टिजर चाहिँ यति नै छ लालिमाको। अब यसको टिजर 2 तिर जाउँ हामी, अलिकति केही बुझिन्छ कि त्यसपछि।
OSR Digital, entertaining the nation.
अब यसमा चाहिँ अलिकति केही बुझिन्छ कि। अब अघि फर्स्टमा चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि एकदमै हुन्छ नि एउटा एकै ठाउँको मात्रै सिन अथवा एउटै मान्छेको मात्रै सिनहरू थियो त्यसमा। अब हुन्छ नि एउटा अलिक एबनर्मल टाइपको बिहेभियरहरू थियो त्यसमा। अब यसमा चाहिँ अलिकति फर्स्टमा नै अलिकति डराएको अथवा डराएको जस्तो खालको क्यारेक्टर छ, अनि कसैले चाहिँ साथ दिएको टाइपको सिन छ। अब हेरौँ सेम सिन के भएको छ। ओ पुरानो अनुहारहरू पनि हुनुहुँदो रहेछ यो मुभीमा। भनेपछि अब फ्ल्यासब्याकतिर जाँदैछौँ हामी, के भएर चाहिँ त्यो अवस्था आएको हो भन्ने कुरा बुझ्छौँ हामी। अब
शरीर थाकेको छ, यात्राहरूले थिचेको छ, तर तपाईँका शब्दहरूले मलाई अलिअलि भए पनि जीवनको स्वाद दिन्छ।
म तिमीलाई एकदमै धेरै माया गर्छु लिली।
सायद टिजर भनेकै यस्तै होला। अब मैले केही पनि त्यस्तो केही बुझिनँ। हुन्छ नि मुभी मलाई नयाँ अनुहारहरू छन् जस्तो लागेको थियो, तर अलिक पुरानो अनुहारहरू पनि छन्। सुशील बाङदेल भयो, अब साइलाको नाम त मलाई अलिकति हुन्छ नि अहिले मैले बिर्सेँ। अब स्टोरी बेस त मुभी के को बारेमा छ भन्ने कुरा मैले बुझ्नै सकिनँ। एउटा हुन्छ नि एउटा डिप्रेस टाइपको एउटा वुमनलाई देखाएको छ भनेपछि अलिकति साइकोलोजिकल हुन्छ नि मुभी हो जस्तो लाग्यो मलाई मेरो विचारमा चाहिँ। अब हामी यसलाई ट्रेलर आएपछि नै बुझ्नेछौँ जस्तो लाग्छ मलाई। अब टिजर त हुन्छ नि एउटा मान्छेको मनमा खुल्दुल दिनको लागि नै बनाइन्छ जस्तो लाग्छ मलाई। अनि टिजरमै स्टोरी प्रष्ट भयो भने त त्यो फिल्म हेर्न मजा आउँदैन। त्यही भएर अब मलाई लागेको कुरा चाहिँ मुभी अलिकति साइकोलोजिकल बेसिसमा छ, अनि हुन्छ नि हस्बेन्ड चाहिँ डेथ भइसकेको अवस्था छ जस्तो लाग्यो मलाई मुभीमा अघि त्यो जलाइरहेको सिन हेर्दाखेरि। अनि उही मान्छे हो फर्स्ट लुक्स ट्रेलर 12 दिन अगाडिको भिडियोको नि उही एउटै क्यारेक्टर हो र पछिल्लो अहिले हामीले कसैको डराएको अवस्थामा देखिएको पनि सेम मान्छे हो भनेपछि त्यही हो, अलिकति डिप्रेस टाइपको एउटा डर त्यो खालको स्टोरी बेस्ड छ मुभी। मुभी हेर्न लायकै छ जस्तो लाग्छ मलाई। अलिकति सोसल मुभी हो अनि साइकोलोजिकल सोसल मुभी हो भन्न सकिन्छ हामीले यसलाई भन्दै तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।